नमस्कार किशोर सर,
नमस्कार,
म नेसनल पावर न्युजबाट म तपाईँलाई आज यो तपाईँ हस्पिटलको चेयरम्यान, मेगा हस्पिटलको चेयरम्यान, तपाईँलाई म आज यहाँ देखिरहेको छु। गुरुबा कहाँ यत्रो भिड छ र सबैजना भक्तालु भक्तजनहरू यहाँ आउनु भइरहेछ र तपाईँ पनि यहाँ आउनु भइरहेछ। तपाईँ आउनुको यहाँ रहस्य के हो?
धन्यवाद राजन सर। खासै भन्नुपर्दा म पनि ट्रिटमेन्टकै हिसाबले म यहाँ आएको थिएँ। आजभन्दा 3 महिना 4 महिना पहिला गुरुबाको नाम सुने र मलाई पनि एक किसिमको जिज्ञासा लाग्यो कि गुरुबाको शक्ति के रहेछ।
तपाईँलाई के भएको थियो?
म एक किसिमको जिज्ञासाको हिसाबले आएको। धेरै बिरामीहरू यहाँ आएर हस्पिटलमा गएको पाएँ र हस्पिटलबाट पनि यहाँ आएको पाएँ। त्यसपछि के रहेछ भन्ने कुरा जिज्ञासा लाएर म यहाँ आएको थिएँ र मैले पनि यस्तो पाएँ कि साँच्चै भन्नुपर्दा सयौँ हस्पिटलमा गएर थाकेर न कि विभिन्न किसिमका धामी झाँक्री पूजा गर्दा फेरि पनि नभएर अन्तिम विकल्पको खोजमा चाहिँ के त गुरुबा कहाँ आएको देखेँ। अन्तिम विकल्पको खोजको गुरुबा को हो त, के हो त भन्ने सिलसिलामा मैले उहाँको बारेमा 2-3 महिना अध्ययन गर्दै जाँदाखेरि साँच्चै भन्नुपर्दा उहाँको ट्रिटमेन्ट 100% इफेक्टिभ रहेछ। न कि उहाँले गरेका
तपाईँलाई कसरी विश्वास लाग्यो उहाँको ट्रिटमेन्ट 100% विश्वास रहेछ लाग्छ भनेर?
उहाँको ट्रिटमेन्ट विश्वास मलाई कसरी लाग्यो भन्दा गुरुबाले यहाँ सुगर छ भनेर पठाउनु भयो भने हस्पिटलमा गएर चाहिँ अत्याधुनिक मेसिनबाट टेस्ट गर्दा सुगर 100% हुन्छ। क्यान्सर भनेर पठाउनुहुन्छ गुरुबाले, हेर्दैमा क्यान्सर कसरी थाहा पाइन्छ? गुरुबाको दैविक शक्तिको कारणले गर्दा क्यान्सर भनेर पठाएकोलाई क्यान्सर भइरहेको छ, प्रेसर हाई छ भनेर पठाएकोलाई प्रेसर हाई भइरहेको छ, पत्थरी छ भनेर पठाएकोलाई पत्थरी भइरहेको छ। त्यसले गर्दा मलाई चाहिँ यति विश्वास लाग्यो कि गुरुबाकोमा दिनको
उहाँले के बाहिरबाट हेर्दै हेर्दैमा यस्तो तँलाई क्यान्सर छ, तँलाई पत्थरी छ भनेर त्यो भनेको कुरा सही सत्य हो?
100मा 99% सत्य भइरहेको छ। 99 भनेको अहिलेसम्म 90% ल्याएर डिस्टिङसन आउँछ भने होइन, 93% ल्याएर बोर्ड फर्स्ट हुन्छ भने 99% चाहिँ उहाँले बोलेका कुराहरू हस्पिटलमा जाँदाखेरि सत्य भइरहेको अवस्था छ सर।
अनि के जस्तो मेगा हस्पिटलको चेयरम्यान तपाईँ, अब मैले यहाँ तपाईँको गुरुको घरमा पनि मेगा हस्पिटललाई ले सर्भिस दिइराखेको देखेँ, यो कस्तो सर्भिस दिइराख्नु भएको छ यो?
साँच्चै भन्नुपर्दा गरिब दिनदुखीहरूको लागि फ्रीमा निःशुल्क सुगर प्रेसर चेकअप गर्ने सर्भिस चाहिँ मेगा हस्पिटलले यहाँ दिइराखेको छ। र यहाँ आउँदा ढलेका बिरामीहरू जो चाहिँ ढलेर बेहोस भएका बिरामीहरूलाई प्राथमिक उपचारको लागि भनेर डक्टरै हामी चाहिँ राखेका छौँ। साथै यहाँ उपचार गरिने भनेको निःशुल्क भइरहेको छ भने यहाँबाट हस्पिटल जानुपर्नेहरूलाई जम्मा 25% लिएर डक्टरको फी र रिएजेन्टको चार्ज मात्र लिएर चाहिँ उपचार दिइराखेको अवस्था छ सर।
अनि जस्तो तपाईँले आज यहाँबाट गुरुबाले देखिरहेको छु, मैले यहाँ ठुलो भिड देखिरहेको छु। अहिले तकरिबन 12 बज 11, 11:30 12 बज्न लागेको छ, 12 बजेसम्म यत्रो भिड छ यहाँ। र यो यसमध्ये तपाईँकै हस्पिटलमा जान्छन् कि बिरामी अन्त पनि जान्छन्?
होइन, आफ्नो इच्छाले जानुहुन्छ, तर गुरुबाले चाहिँ के त यो किसिमको डिस्काउन्ट छ, यो किसिमको डाक्टर छन्, यो किसिमको सेवा छ भन्ने हिसाबको कुरा गर्दाखेरि 90% मलाई लाग्छ हाम्रै हस्पिटलमा गइराखेका होलान्। र त्यहाँ साँच्चै भन्नुपर्दा अरू कुनै पनि हस्पिटल, वीर हस्पिटलले पनि त्यति सस्तो उपचार गर्न सक्ने अवस्था छैन। हामीले चाहिँ चाहन्छु निःशुल्कै भन्दा पनि हुन्छ। हस्पिटलको सानेपा रिङ रोड धोबीघाट चोकमा छ सर।
कहाँ छ हाम्रो यो हस्पिटल? अनि मैले सुनेको छु एकजना खुट्टा नभएको व्यक्ति तपाईँको हस्पिटलबाट खुट्टा राखेर हिँड्न सफल भयो अरे भनिन्छ, त्यो सही हो?
एकजना मात्र होइन, दर्जनौँ मान्छेहरूलाई खुट्टा राखिसकेका छौँ। एकजनालाई त हिजो मात्र राखेका छौँ, हिजो राखेको हिँड्न सिकाउँदैछौँ। खुट्टा राखेर पनि हिँड्न सिकाउनुपर्छ 3 महिनासम्म। त्यसले गर्दा फेरि यस्ता दर्जनौँ मान्छेको खुट्टा राखिदिइसकेका छौँ र 3जनाको हात राखिदिइसकेका छौँ। हात भनेको सामान्य कुरा एउटा डुप्लिकेट हात हो, खुट्टा भनेको हिँड्न पाउँछ भन्ने हिसाबले हामीले खुट्टालाई फोकस गरेका छौँ र 11जनालाई वाकिङ स्टिक दिइसकेका छौँ। त्यो तपाईँले गएर पनि हेर्न सक्नुहुन्छ। अहिले पनि अन्धा, लुला लङ्गडा, दुइटै खुट्टा नभएका अहिले हामीसँग 12जना बिरामीले उपचार लिइराखेका छन्। त्यो 100% निःशुल्क छ सर।
अनि सम्भव हुन्छ त त्यो सबैलाई यो निःशुल्कमा तपाईँ उपचार गराउँदा सम्भव हुन्छ त?
गुरुबाको कृपा, गुरुबाको आशीर्वादले दुई पैसा हामीले अन्य व्यापारबाट पनि कमाइराखेका छौँ। अन्य व्यापारबाट कमाएको दुई गाँस चाहिँ गरिब दिनदुखी र अपाङ्गहरूको लागि छुट्याएर सम्भव गराइराखेका छौँ सर।
अनि तपाईँ के भन्न चाहनुहुन्छ, यहाँ जस्तो भक्तजनहरू आउनु भइरहेछ, यहाँ आउने त सम्भवतः सबैजना अलिकति तल्लो स्तरकै गरिब निमुखा हुनुहुन्छ, उहाँहरूलाई पनि तपाईँको हस्पिटलमा राम्रो सुविधा छ भनेर तपाईँ भन्न चाहनुहुन्छ अथवा के भन्न चाहनुहुन्छ?
सबै भक्तजनहरूलाई म यो विनम्र अनुरोध गर्दछु कि सबैभन्दा पहिला गुरुबाको विश्वास गरौँ। मैले अघि पनि भने 6 अर्ब मान्छेले चाहिँ धर्म मानिराखेका छन्। विश्वभरमा हामी जति पनि छौँ 95% मान्छेले धर्म मानिराखेका छौँ भने धर्मको मान्यता के हो त?
निरोगी हुन पाऊँ, भोलि चाहिँ विभिन्न किसिमको समस्या नपरोस्, विभिन्न किसिमका चाहिँ भवितव्य घटना नघटोस् र त्यही अनुसारको खुसी शान्ति हुन पाऊँ भनेर धर्म मानिराखेका छौँ। त्यो भनेको
तपाईँसँग म एक मिनट बाहिर गएर म फेरि एक मिनट गुरुबासँग कुरा गर्छु अनि फेरि तपाईँसँग आउँछु।
Thank you sir.
गुरुबा नमस्कार।
नमस्कार।
गुरुबा, यो के, यो अन्डामा तपाईँले के निकाल्नु भएको हो?
यो अब हेर्नै पर्छ फेरि।
यो के होला गुरुबा? यो
नासपाती निस्केको देखिन्छ।
नासपाती, यो के बिगार परेको हो त उहाँलाई नासपाती?
अब खासै अब नखाइकन बिगार हुँदैन, तर चाहिँ खाएको चिजमा बिगार आएका हुनुपर्छ। तर पक्कै पनि उहाँले चाहिँ बिगार पक्षमा त चाहिँ अब पेट दुख्यो त चाहिँ टाउको दुख्यो त चाहिँ एकदमै रिङ्गट लाग्यो चक्कर लाग्यो त चाहिँ जिउ ज्यानबाट एकदमै कष्ट भोग्नु पर्यो भनेर आउनुभएका दाइ अहिले यहाँ बिगार निकाल्न सफल त भयो।
अनि यो तपाईँले जस्तो यो अन्डामा हेर्दाखेरि केही पनि छैन। अब तपाईँले एकछिनपछि त्यो अन्डामा कसैलाई बिगार परेको छ भनेर तपाईँले अन्डाबाट कसैको नासपाती निकाल्नुहुन्छ, कसैको अन्डामा मासु निकाल्नुहुन्छ, कसैको रक्सी निकाल्नुहुन्छ। के भएको यो सही सत्य होला भएर त तपाईँका मानिसहरू आउँछन् होइन?
त्यो त अब नभइकन थोर को आउला र? त चाहिँ यहाँ पैसाको लागि महत्त्व देखेर कर्म गरेका चाहिँ पक्कै पनि होइन। मलाई पैसा चाहिँदैन भनेर मैले सबैलाई आह्वान पनि गरेका थियौँ। त चाहिँ पैसालाई सर्वेसर्वा राखेको छैन भनेर मैले भनेका पनि छौँ।
गुरुबाले अहिले जस्तो यहाँ यत्रो भक्तजनहरू आउनु भइरहेछ, भक्तजनहरूसित ल मैले अरू पनि देखेको छु, ए मलाई यति पैसा नभइकन म उपचार गर्न सक्दिनँ भन्ने धेरै धेरै धामी झाँक्रीहरू देख्छु मैले। र तपाईँले चाहिँ जस्तो भक्तजनहरूसँग मलाई पैसा राख्नु पर्दैन, म पैसामा यस्तो काम गर्ने होइन, म सिर्फ तपाईँहरूलाई धर्म गर्नलाई बसेको हो भनेर तपाईँ भन्दै हुनुहुन्छ, यो कुरा सही सत्य हो?
यो मैले चाहिँ अब खासै चाहिँ हामी वैदिक सनातन धर्ममा रहेका व्यक्तिहरू भएको कारणले गर्दा त चाहिँ किनभनेदेखि हामी एउटै आमाको सन्तान हुन्। के हामीले आमाको गर्भबाट निस्किँदाखेरि हामी लिएर आएको धनहरू छ त? पक्कै पनि छैन। हामी लिएर जाने पनि धनहरू कुनै केही पनि जति कमाए तापनि धन यहीँ छोडेर जानुपर्छ। त्यस कारणले गर्दा मलाई धनको लागि लोभ गरेर मैले भगवान् साक्षी राखेर गरेका कर्म चाहिँ पक्कै पनि होइन।
ठिक छ गुरुबा, म अर्को पनि हेर्छु तपाईँको। उहाँहरू सबै लाइनमा बस्नुभएको, सबै बिगारको लागि लाइनमा बस्नुभएको होइन त तपाईँका?
हो,
मलाई अर्को पनि एउटा एकजनाको बिगार एक फेरि देखाउनुहोस् न, कस्तो रहेछ र उहाँलाई कस्तो के समस्या पर्ने रहेछ, म एक फेरि जान्न उत्सुकता छु।
धन्यवाद, एकदमै खुसी लाग्छ।
अब को पालो हुनुहुन्छ ल, त्यो बिगार परेको दिनुहोस् त एक फेरि। दिनुहोस् त तपाईँको अन्डा गुरुबालाई। बहिनी, शुभ नाम के हो? सुषमा के हो?
सुषमा चौधरी।
अनि बहिनीलाई के भएर आउनुभएको यहाँ?
मलाई टाउको दुखेर।
टाउको दुखेर?
हजुर।
कति भयो आउनु थाल्नुभएको यहाँ?
म हिजो पूजा गरेको अनि अब 4 दिन आउनुपर्छ।
ए, 4 दिन आउनुपर्छ। अनि तपाईँ त भर्खरको हुनुहुन्छ, तपाईँलाई कतिको विश्वास लाग्यो त अब गुरुबासँग?
म पहिला पनि आउँथेँ, मलाई लाग्छ।
लाग्छ, विश्वास लाग्छ? हस्, धन्यवाद। ल अब हाम्रो गुरुबाले अर्को एउटा बिगार निकाल्दै हुनुहुन्छ।
योग माया
बिगार जुन अन्डाबाट उहाँले जे भएको छ प्रत्यक्ष भक्तजनहरूलाई देखाउँदै गर्नुहुन्छ। हेरौँ अब उहाँले अन्डामा उहाँको लागि के बिगार रहेछ प्रत्यक्ष हामी हेर्दैछौँ।
कसको नाम के हो?
लोकमाया, हाम्रो लोकमायाजीको बिगारमा अब के रहेछ हेरौँ अब।
दाइको गरिसक्यो
गरे छैन, गरे छैन भने भइसक्यो तिम्रो?
होइन, ठिक छ।
अच्छा।
नासपति देख्यो दाइको हो क्या हो।
ए त्यो।
एक एकजना गरी सोधिदियो, निगारहरू बनायो भन्छ कि।
ल अब हेरौँ त उहाँको बिगारमा के आउँदो रहेछ। गुरुबाले अन्डा फुटाउनु भयो।
चामल आयो, चामल आयो,
ल उहाँले भन्दै हुनुहुन्छ चामल आयो। हामी देखिरहेका छौँ प्रत्यक्ष उहाँको अन्डाबाट चामल आयो,
चामलै आयो,
मोबाइलमा त केही देखाएको छैन, अलिक बिस्तारै आउँछ होला होइन।
चामल आयो। अब त्यसपछि हेरौँ,
चामलै चामल।
चामल मात्रै आयो।
चामल मात्र आयो उहाँको बिगारमा चाहिँ चामल। उहाँलाई चाहिँ चामल कसैले फुकेर खान दिएको होइन गुरुबा? यो यसको भनाइअनुसार
हजुर, कसैले हानिदिएको, कसैले फुकेर खाएको।
कसैले जानी जानी हानिदिएको, कसैले बिग्रियोस् भनेर हानिदिएको।
बिग्रिछ हान्दा हो।
आमा नमस्कार।
नमस्ते,
आमा तपाईँको शुभ नाम के हो आमा?
मेरो लक्ष्मीमाया श्रेष्ठ।
तपाईँ यहाँ के गरेर आउनुभएको गुरुबा कहाँ?
म हात गोडा दुखेर आएको।
गोडा दुखेर। कति भयो आउनु थाल्नुभएको?
म आज 5-6 दिन भयो।
के तपाईँलाई अलिक कम भयो हुँदै आएछ?
अब पहिलाभन्दा कम भएको छ।
पहिलाभन्दा कम भएछ? ए भनेपछि तपाईँलाई पनि अलिकति कम भएर आउनुभएको यहाँ होइन त? हस् धन्यवाद भाइ। ए भाइ नमस्कार।
किन भयो?
भाइको शुभ नाम के हो भाइ?
गोविन्द प्रसाद कपाली।
कहाँबाट आउनुभएको तपाईँ?
थानकोटबाट।
थानकोटबाट। कति भयो तपाईँ गुरुबा कहाँ आउनु थाल्नुभएको?
आज तेस्रो दिन हो, तेस्रो दिन हो।
हजुर, के भएर आउनुभएको?
मलाई राहुकेतुको छ लागेछ भनेर पूजा गर्न आएको।
ए लागेको छ भनेर पूजा गर्न आउनुभएको। तपाईँलाई विश्वास लाग्छ?
लागेर त आएको।
ए हो? ए भनेपछि तपाईँलाई पनि त्यस्तै भएर आउनुभएको। ए हस् त। बहिनीसँग सानो कुरा गर्छु है बहिनी।
बिचो।
नमस्कार बहिनी। बहिनीको शुभ नाम के हो? बिना राणा मगर। ए मैले एउटा टिभीमा हेरेको थिएँ जस्तो कति सालमा, 67 साल हो, बहिनीको खाना खाँदाखेरि मुखमा ढुङ्गा निस्किने हो।
हजुर।
संजोगवश म आज गुरुबा कहाँ आएँ। गुरुबा कहाँ आउँदाखेरि मलाई धेरै खुसी लाग्यो, किनकि मैले आफूले प्रत्यक्ष बिना राणाजीसँग कुरा गर्न पाउँदा मलाई धेरै खुसी लागेको छ। बिनाजी, अनि तपाईँलाई के भएको छ अहिले?
अहिले त केही पनि भएको छैन, यत्तिकै।
पहिला के भएर तपाईँ आउनुभएको गुरुबा कहाँ?
पहिला मुखबाट ढुङ्गा निस्केर आएको।
हजुर, मुखबाट खाना खाँदा मुखबाट ढुङ्गा लिँदै होइन? अनि त्यो अहिले कम भयो?
भइसक्यो।
कसरी कम भयो तपाईँको?
यहीँ गुरुबाको आएर यस्तै अन्डाबाट बिगार निकालेर।
अन्डाबाट बिगार निकालेर। भनेपछि यत्रो भक्तजनहरू हुनुहुन्छ, उहाँहरू पनि अन्डाबाट बिगार निकालेर सम्भवतः उहाँहरूको पनि विश्व हुन्छ, किनभने बिना राणा उहाँ धेरै भौतारिँदै नेपाल, मैले थाहा पाएअनुसार 67 सालदेखि छटपटिँदै उहाँ विभिन्न धामी झाँक्री कहाँ गएर, डक्टर वैद्य कहाँ गएर उहाँलाई कसैले पनि उपचार गर्न सम्भव नभइसकेपछि र उहाँ शिवतान्त्रिक गुरुबा कहाँ आउनुभएछ र शिवतान्त्रिक गुरुबा कहाँ आइसकेपछि उहाँले कसरी निको भयो उहाँले आफैले भन्दै हुनुहुन्छ। सुन्नुहोस् भक्तजनहरू, भन्नुहोस् त।
म यहाँ आएँ, यहाँ आएर गुरुबाले अन्डा बिगार निकाल्नु भयो, अन्डाबाट बिगार निकाल्नु भयो। अनि त्यही यहीँ औषधि खानिदिनु भयो, त्यति हो, त्यहाँबाट निको भयो।
अनि तपाईँको छोरा हो यो? पहिला तपाईँको छोरी थियो भन्ने सुनिन्थ्यो हो?
हजुर, छोरी।
अनि छोरी कति वर्षको भयो त?
8 वर्षको भयो।
8 वर्षको भयो। भनेपछि अब यो बाबु पनि तपाईँले यहीँ आएर बाबुलाई नि यहीँ ल्याउने सुरु गर्न थालिसक्नु भयो।
त्यो अलिक जुम गर्नु न, जुम गरेर मान्छेको टाउको दिए पो राम्रो हुन्छ।
अनि जस्तो तपाईँले अब जस्तो गुरुबा कहाँ आउँदै आउँदै गरिरहँदाखेरि तपाईँले अरूलाई पनि भन्नुभएको छ, म यस्तो गुरुबा कहाँ आएर मलाई यस्तो भयो र मलाई यस्तो भयो, तपाईँलाई पनि यस्तो हुन्छ सम्भव छ भनेर भन्नुभयो तपाईँले?
मैले धेरैले ल्याएको छु।
धेरै ल्याउनु भएको छ। अनि तपाईँलाई जस्तो तपाईँले खाना खाँदाखेरि, चाउचाउ खाँदाखेरि तपाईँको ढुङ्गा निस्किन्थ्यो नि, ढुङ्गा निस्किन्थ्यो, कपाल निस्किन्थ्यो होइन? र तपाईँ एबी न्युज टेलिभिजनमा जानुभयो, एबी न्युज टेलिभिजनको प्रत्यक्ष तपाईँसित रेकर्ड छ, त्यो पनि मैले हेरेको छु। र त्यो उ गर्दाखेरि जस्तो गुरुबासँग तपाईँले त्यति भित्रदेखि नै विश्वास लाग्छ है? हुन त विश्वास नलागिकन त कसरी सम्भव भएर कसरी विश्व भयो होइन? अनि गुरुबा एक मिनट हजुरलाई डिस्टर्ब गरेँ मैले। जस्तो हाम्रो बहिनी यहीँ आउनुभएको रहेछ, तपाईँले निको पार्नु भएको होइन? जस्तो उहाँले भन्दै हुनुहुन्छ पहिलाचोटि उहाँ धेरै कष्ट भोगेर तपाईँ बेठा आउनुभयो र तपाईँले उहाँलाई निको पार्नुभयो र त्यसपछि उहाँ जस्तो बिमारी अरू पनि आउनुभएछ तपाईँकोमा?
उहाँ जस्तो धेरै नै बिरामीहरू आइरहेका छन् र चाहिँ धेरै नै निको भएर पनि गइरहेका छन्। कोही आँखाबाट नै ढुङ्गा यसरी गर्दाखेरि ढुङ्गै निस्किन्थ्यो, त्यस्तो व्यक्तिहरू पनि आएका थियो। अनि त्यो मात्रै नभई त चाहिँ आफ्नै घरमा त चाहिँ स्कुल जान लागेको अवस्थामा किला कहाँबाट कहाँबाट आउँछ त चाहिँ किलाले छेक्छ, एकदमै टाकटाक टाकटाक लाग्छ। जाने अवस्थामा त चाहिँ किलाले एकदमै हानेका हुन्छ, त्यस्तो अवस्थाको पनि बच्चाहरू आएका थियो। त्यो मात्रै नभए त चाहिँ भट्टे डाँडामा खाना खाँदाखेरि मुखमा खाना लानु बित्तिकै कता कताबाट त चाहिँ दिशा बाँसमा त चाहिँ गाउँघरमा बाँसमा दिशा गर्ने थियो, त्यही दिशाहरू उडेर आएर त चाहिँ अब त्यो एकदमै एकदमै गन्ध आउने दिशाहरू पनि खसेका थियो। अहिले तपाईँहरूको छेउमा हाम्रा बिना राणा बहिनी पनि हुनुहुन्छ। त चाहिँ मैले त
मैले देखिरहेको छु बिना राणाको गुरुको कुरा म यहीँ स्टप गर्छु र म एकछिनपछि जान्छु।
अब यस्तै गरेर अब
तपाईँ आफ्नो काम सकाउनुहोस्, किनभने यहाँ मैले भक्तजनहरू धेरै देखेको छु, उहाँहरूको बिगार निकाल्न भनेर धेरै आउनुभएछ, उहाँहरूको पनि सेवा गर्नुहोस्।
कुनै उहाँलाई पनि त चाहिँ अब अहिले भर्खर निस्क्यो यो मान्छे बोलेको बोल निस्केका छन्।
र अब जस्तो तपाईँले अहिले भर्खर अन्डाबाट मान्छे पोलेको अँगार निकाल्नु भयो होइन, र कसको के नाम हो उहाँको?
मेरो बलराम कुँवर।
तपाईँको हो त्यो? ए, तपाईँलाई के भएर आउनुभएको यहाँ खास?
मलाई त धेरै चिज भएको, राति सुत्नै हुँदैन अनि तर्सेको तर्सेको, अनि त्यसपछि यो पेट आगोले जस्तो पोल्ने, अनि त्यस पछाडि रिङ्गाटो चल्ने, दुनियाँ थोक भएको मलाई धेरै।
ए भनेपछि तपाईँलाई राति सुत्दाखेरि तर्सिने भएर त्यही मसानको अँगार हालेको रहेछ जस्तो त होइन त? ए हस् त, धन्यवाद। बिनाजी, म तपाईँ ठाउँमा आउन मन लाग्यो, किन भन्नुहुन्छ भने तपाईँ जस्तो धेरै पीडित महिला हुनुहुन्छ, जस्तो मैले एबी न्युज टेलिभिजनबाट हेरेको थिएँ प्रत्यक्ष, तपाईँको एउटा युट्युबमा भेटाइन्छ उहाँ खाना खाँदाखेरि ढुङ्गा घाँसै पछि ढुङ्गा भनेर तपाईँहरूले सर्च गर्नु भने पनि भेटाउन सक्नुहुन्छ। हाम्रो बिनाजी धेरै छटपटाएर संसारमा भएको धामी झाँक्री र हस्पिटल अस्पतालहरू प्रत्येक अस्पतालमा गएर केही गर्दाखेरि तपाईँलाई निको नभएर यहाँ आउनुभएको होइन त? अब तपाईँ जस्तो तपाईँले यहाँ आउने उसमा तपाईँको घर परिवारले तपाईँलाई कतिको सहायता गर्नुभयो?
सहायता गर्नुभयो हस्बेन्डले।
तपाईँको हस्बेन्डले सहायता गर्नु भएन, तर सुनिन्छ तपाईँको हस्बेन्ड आर्मीमा जागिर हुनुहुन्थ्यो होइन त? आर्मीमा त यस्तो विश्वास धामी झाँक्रीको विश्वास त गरिँदैन होइन? र उहाँको एउटा वचन मैले सुनेको थिएँ, ए म विश्वास नगरे पनि तर त्यो दिन मैले जुन प्रत्यक्ष मेरो घरमा ढुङ्गा हान्यो त्यसपछि चाहिँ मलाई अलिकति विश्वास लाग्यो भन्नुभयो, त्यो सही हो? अनि अब जस्तो अब तपाईँले अब आज के भएर आउनुभएको?
म यहाँ त्यत्तिकै आएको।
त्यत्तिकै आउनु गुरुबा कहाँ एक फेरि दर्शन गरौँ भनेर, किनभने तपाईँको गुरुबाले गर्दा नै तपाईँको आज शरीर यत्रो ऊ भयो, राम्रो भयो होइन, तपाईँले नयाँ जीवन पाउनुभयो होइन, भनेपछि तपाईँ धेरै खुसी हुनुहुन्छ।
नयाँ जीवन पाएँ।
अनि तपाईँ कुन हस्पिटलमा बढी जानुभयो?
मोडल हस्पिटल गयो, ललितपुर हस्पिटल गयो।
ए भनेपछि हस्पिटलहरू जानु तपाईँ। तपाईँलाई त्यहाँ डक्टरले के भन्नुभयो त त्यहाँ?
डक्टरले के भन्नु नि, डक्टरले त के भन्नु, केही न केही।
ए उहाँबाट सम्भव भएन। ए हस् त बिनाजी। अब म फेरि के मेगा हस्पिटल।
देवादिदेव बाबा पशुपतिनाथ की।
हस्